हेलो गाइज, भ्यू हेरौँ, भ्यू हेरौँ, भ्यू। हामी जाँदैछौँ कपुर गाउँ।
हो, यो हो क्या उसको बोट। यो हाइटमा पाउँदैन क्या लालीगुराँस।
लालीगुराँस
लालीगुराँसको बोट हो क्या यो।
यो हेरौँ गाइज, यो चाहिँ बोट चाहिँ लालीगुराँसको बोट रहेछ। हाम्रो जियोलोजिस्ट साहबले भन्दै हुनुहुन्छ।
यो हो, यो हो, यो ठुलो नि हो।
ए ल ल, कसैलाई लालीगुराँस चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
शीघ्र अब हामी आउटलेट बस्ने बेला ठ्याक्क फल्न थाल्छ, फुल्न थाल्छ लालीगुराँस।
हिउँदोमा फल्ने हो नि?
त्यो फागुनको लास्ट लास्टबाट फल्न सुरु गर्छ।
ए भनेपछि त माघदेखि त हामी माथि नै बस्ने हो, त्यसपछि त ड्याङ कि ट्याङ।
ऊ आयो त गाउँ। के हो?
ओ my God!
के हो कपुर गाउँ?
अब कपुर गाउँ हो कि रूपचेत हो, तर जे होस् finally we reached our destiny.
गाउँ आइपुग्यो। उकालो पऱ्यो। अहिले आउने बेला फेरि उकालो पर्छ।
यो ओर्लिनु परिरहेछ। गाउँ ए गाउँ तल रहेछ है। के होइन, ए एक कप चिया खाएर आउनुपर्छ।
20 रुपियाँ छ, कति पैसा रुपियाँ हुन्छ पसलमा गयो भने।
होइन, धादिङमा त फ्री हो। धादिङ होइन, रुबी भ्यालीमा फ्री हो। यदि तपाईँ रुबी भ्याली घुम्न आउनुभयो भने कालो चिया तपाईँको लागि फ्री।
त्यो हो नि त झर्ना यस्तो खतरा, त्यो आएर क्याम्पमा झर्ना। त्यो हो नि त झर्ना नै।
ओ my God, झर्ना हेरौँ, what a scene.
देखिन्न झर्ना।
मेरो मोबाइलले भ्या जतिको हेरौँ के छ र।
यतापट्टि यो खोला पनि ठुलै रहेछ त।
यो खोला है, यो खोला चाहिँ गणेश हिमालबाट बग्ने हो।
हो?
यो खोला प्लस यो लापा खोला गणेश हिमालको सेन्टरबाट बग्ने भनेको अक्कु खोला। त्यसपछि त्यसको हुन्छ नि त्यो के भन्छ ब्रान्च हिमालको, त्यो यिनीहरू हो कि। ओ
यो तल ढलान गरेर घर बनाएको थियो यार। कसको काम हो त्यो?
कडा रहेछ त।
यतापट्टि पनि छ त गाउँहरू।
कपुर गाउँमा जम्मा 21वटा घर बन्थ्यो त।
अनि यतापट्टि कुन गाउँ हो त त्यो?
लापा नदेखिने रहेछ त।
लापा पानी पऱ्यो।
कुन गाउँ?